Hello, welcome back my YouTube channel guys, सबैलाई स्वागत छ। आज म तपाईहरुलाई कन्काई 5 सोमबारे बजारको बारेमा केही थोरै जानकारी दिन गइरहेको छु। यसमा ट्राई भ्लग। ओ भ्लग गर्दा गर्दै पानी जापान दाइ बाहिर। यहाँहरूलाई स्वागत छ मेरो सलुम फाबेन अल पब्लिक प्लेटफर्म युट्युब च्यानलमा। यहाँहरूले मेरो रिक्वेस्टलाई मानिदिएर सब्सक्राइब गरिदिनु भएकोमा म सबैप्रति आभार व्यक्त गर्दछु। यो चाहिँ हाम्रो सानोमाई भनेर चिनिने खोला हो, जुन चाहिँ यसपालको सुक्खायामले गर्दा पानी शून्य अवस्थामा रहेको छ। साथीहरू, कत्रो सुक्खा लागेको छ त यसपाल। अब थोरै हामी पूर्वतर्फ लागौँ, मेन चोक नारायणदल चोकतर्फ। यो चाहिँ हाम्रो कुमार मोक्तानको घर हो। हाल चाहिँ उहाँ साउदी अरबमा कार्यरत हुनुहुन्छ। यहाँ चाहिँ दुईवटा पसलहरू रहेको छ, एउटा दाजुभाइ इलेक्ट्रोनिक्स र अर्को नारी सिँगार गृह ब्युटी पार्लर। साथीहरूलाई स्वागत छ हाम्रो चोकमा। अब हामी थोरै मुभ गरौँ। यो चाहिँ हाम्रो मेन चोकको राउन्ड बोर्ड हो, जहाँ चाहिँ नारायणदल चोक बिस्तारै आउनुहोला भनेर एउटा सन्देशमूलक लेख पनि लेखिएको छ। र यहाँ यो चोकमा चाहिँ चौबाटो भएकोले गर्दाखेरि यहाँको बारेमा थोरै भनिहालेँ। यो चाहिँ दक्षिणतर्फ गएको बाटो, जहाँबाट चाहिँ लालपानी अथवा झापासम्म जान सकिन्छ भने यो चाहिँ पश्चिमतर्फ गएको बाटो, जहाँबाट चाहिँ खानेपानी ट्याङ्की टेक्रा पुगिन्छ 1 किलोमिटर टाढा। र फाइनली गाइज, यो चाहिँ हाम्रो सुरुङ्गा जाने बाटो हो। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ हामी सुरुङ्गा जाने गर्दछौँ। र यो हाम्रो अत्यन्तै पुरानो पसल, हाम्रो डबल काकाको किराना प्लस मासु कटिङ सेन्टर रहेछ साथीहरू। र यो चाहिँ पूर्वतर्फको तुलसीबारी चोक जाने 1 किलोमिटर साथीहरू। र अब हामी यो दाजुभाइ इलेक्ट्रोनिक्सको बारेमा जानिहालौँ। यसको प्रोपाइटर चाहिँ हुनुहुन्छ छत्र कुरुङबाङ र भीम कुरुङबाङज्यू। भीम कुरुङबाङज्यू अहिले बाहिरै हुनुहुन्छ। ओ छत्र सुब्बा पनि आउनुभयो पूर्वतर्फबाट। हेलो। र यो चाहिँ हाम्रो बुहारीको नारी श्रृङ्गार गृह के हो, आर्य ब्युटी पार्लर रहेछ है साथी हो।
ल ल।
महिलाहरूलाई यो सुविधा पनि छ है हाम्रो चोकमा। अब थोरै दक्षिणतर्फ लागौँ, गङ्गा अधिकारीको पसलतर्फ। गङ्गाजीको बाइक पनि बाहिरै छ, भित्रै हुनुहुन्छ होला उहाँ, उहाँलाई पनि भेटिहालौँ।
हेलो गङ्गाराम।
हेलो गङ्गाजी, गङ्गाजी भित्रै हुनुहुँदो रहेछ। उहाँको चाहिँ यो किराना पसल हो, प्लस यहाँ सागसब्जी, लुगाफाटा लगायत आइसक्रिमहरू सबै थोक उपलब्ध छ। अब हामी फेरि अर्को दोकानतर्फ लागौँ। यो चाहिँ हाम्रो यहाँको अत्यन्तै पुराना हाम्रा बमबहादुर मगर यानि राजु मगरको पसल हो। यहाँ चाहिँ चटपटेहरू, किराना आइटम उपलब्ध छ साथीहरू। ओ मौसम एक्कासी चेन्ज भयो साथी हो, पानी पर्ला जस्तो भयो। मणिकुमार दाई चटपटे खाएर हलिँदै आउँदै हुनुहुन्छ। ल साथी हो, पानी एकदमै पर्ने स्थिति आयो, ब्याक हौँ अब हामी। ओ विपना लुगा सुकाएको लुगा लुकाउन थन्काउन आउँदै। ल हाम्रो छेवाङ काका हेलो। पानी थोरै थोरै पर्न थालिसकेको छ साथी हो। फेरि पुनः हामी पश्चिमतर्फै लागौँ। यो पश्चिमतर्फ सोमबारे बजार। यो चाहिँ किन भनेको भने पहिला यहाँ चाहिँ सोमबार सोमबार बजार लगाइने, यहाँनिर सुँगुर सुँगुर काटेर चाहिँ बजार लगाइने भएकोले गर्दा यस्तो नाम रहेको हो।
हँ?
यो चाहिँ हाम्रो दोकान यहाँबाट देख्न सक्नुहुन्छ। पश्चिमतर्फ पानी आउला जस्तो भइरहेछ साथी हो। र यो तल देखिएको चाहिँ हाम्रो सन्तोष ट्राभलको नर्सरी है, उहाँ पनि भ्लगरै हुनुहुन्छ, सेवा र अटो। ल हाम्रो हेम दाई हेलो, माइला काका पनि साथमा हुनुहुन्छ।
काकीको त हो, अब यिनले नै खा।
काकी के भिडियो हेर्नुहुन्छ काकी? ओ पानी एकदमै ठुलो पर्न थालिसक्यो साथी हो। यहाँबाट देख्न सकिन्छ हाम्रो उमा दाहाल र समीर अधिकारी भाइको घर। हाम्रो दयाराम र सुमन मङ्गातीको घर, हाम्रो गुरुबा दाईको घर पनि देखियो। र साथी हो, यहाँनिर चाहिँ बाहिर सबै साथीहरूले स्ट्यान्ड लगाएर पार्किङ गरेर भित्र पानीमा उत्तेर बस्नु भएको छ लागेर। अब साथीहरूलाई पनि पानीले एकदमै डिस्टर्ब गरेको जस्तो छ। पानी अत्यन्तै ठुलो छ साथी हो। हाम्रो भ्लगर्स सन्तोष ट्राभलको नर्सरी देखिरहेको छौँ।